ओम शान्ति। आज मिति 2083 साल वैशाख 15 गते मंगलबार, तदनुसार 28/4/2026 को प्यारे बाबाको मधुर महावाक्य। बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबा समान प्रिय बन्नको लागि आत्मा बिन्दु सम्झेर बिन्दु बाबालाई याद गर। बाबा समान प्रिय बन्नको लागि आफूलाई आत्मा बिन्दु सम्झेर बिन्दु बाबालाई याद गर। प्रश्न छ, हरेक बच्चाले यादमा रहने गुप्त मेहनत गर्नुपर्छ किन? बाबाले सोध्नुभयो, हरेक बच्चालाई बाबाको यादमा रहने गुप्त मेहनत गर्नुपर्छ, किन गर्नुपर्छ? उत्तरमा छ, किनकि याद बिना आत्मा पाप आत्माबाट पुण्य आत्मा बन्न सक्दैन। गुप्त यादमा रहेमा, देही अभिमानी बनेमा मात्र विकर्म विनाश हुन्छ। धर्मराजको सजायबाट बच्ने साधन पनि यही याद हो। मायाका तुफानहरूले यादमा नै विघ्न पार्छन्, त्यसैले यादको गुप्त मेहनत गर अनि लक्ष्मी नारायण जस्तो प्रिय बन्न सक्छौ। बाबाले भन्नुभएको छ, बाबाको याद यति श्रेष्ठ विधि हो जसले पापात्माबाट पुण्य आत्मा बनाउँछ, जसले धर्मराजको सजायबाट बचाउँछ, विभिन्न विघ्न समस्याहरूलाई सहजै पार गर्नको लागि शक्ति प्रदान गर्छ। बाबाको यादबाट नै सबैको प्रिय बन्ने विशेष माध्यम हो भनेर आज शिक्षा दिनुभएको छ। आजको गीत रहेको छ ओम नमः शिवाय। ओम शान्ति। यो महिमा हो सबैका बाबाको। याद गरिन्छ भगवान अर्थात् बाबालाई, उहाँलाई माता पिता पनि भनिन्छ नि, परमपिता परमात्मा पनि भनिन्छ। यस्तो होइन सबै मानिसहरूलाई परमपिता परमात्मा भनिन्छ। पिता त उनीहरूलाई अर्थात् लौकिक पितालाई पनि भनिन्छ। जसलाई लौकिक पिता भनिन्छ उनीहरूले फेरि पनि पारलौकिक बाबालाई याद गर्छन्। जब जब दुःख पर्छ त घरको लौकिक बुवाले पनि उनै परमपिता परमात्मा भगवान पितालाई याद गर्नुहुन्छ। वास्तवमा याद गर्ने आत्माले हो। जसले लौकिक पितालाई पनि याद गर्छ त्यो आत्माले आफ्नो रूपलाई, कर्तव्यलाई जान्दैन। आत्माले आफूलाई नै चिन्दैन भने परमपिता परमात्मालाई कसरी चिन्दछ? आफ्नो लौकिक पितालाई त सबैले चिन्दछन्, उनीहरूबाट वर्षा पनि मिल्छ, नत्र याद किन गर्छन्? घरको बुवालाई त सानो बच्चाले पनि बाबा भनेर चिन्ने गर्छ, याद गर्ने गर्छ। पारलौकिक बाबाबाट अवश्य वर्षा मिल्छ होला नि। भन्छन्, हे परमपिता परमात्मा, उहाँसँग दया क्षमा माग्छन्, किनकि पाप गरिरहन्छन्। यो पनि ड्रामामा पहिले नै निश्चित छ। मनुष्य कर्म गर्छन्, पाप गर्छन्, क्षमा याचना गर्छन्, यो पनि ड्रामामा पहिले निश्चित छ। तर आत्मालाई चिन्नु र फेरि परमपिता परमात्मालाई चिन्नु यो कठिन विषय हो। सहज भन्दा सहज अनि कठिन भन्दा कठिन दुवै छ यहाँ। ज्ञानलाई बुझ्नु सजिलो पनि छ, बुझिसके पश्चात र बुझ्न मात्रै कठिन पनि छ। बाबा हुनुहुन्छ, जतिसुकै विज्ञान आदि सिके पनि त्यसबाट चन्द्रमासम्म जान्छन्, तैपनि यस ज्ञानको अगाडि त्यो नगण्य छ। स्वयंलाई अनि बाबालाई चिन्न धेरै गाह्रो छ। जुनसुकै बच्चाहरूले पनि आफूलाई ब्रह्माकुमार कुमारी कहलाउँछन्, उनीहरूले आफूलाई आत्मा निश्चय गर्नुहोस्। म आत्मा बिन्दु हुँ, हाम्रो बाबा पनि बिन्दु हुनुहुन्छ, यो कुरा भुल्छन्। आत्मा निश्चय गर्न र बाबालाई बिन्दु रूपमा याद गर्न, आत्मा बिन्दु सम्झिनको लागि पनि बाबा भन्दै हुनुहुन्छ धेरै कठिन विषय हो, किनकि यो पनि भुल्छन्। स्वयंलाई आत्मा हो भन्ने कुरा पनि भुल्छन् अनि बाबालाई याद गर्न पनि भुल्छन्। देही अभिमानी बन्ने अभ्यास हुँदैन। आत्मा बिन्दु हो, त्यसमा नै 84 जन्मको पाठ पहिल्यै निश्चित छ।
जस अनुसार म आत्माले भिन्न भिन्न शरीर लिएर पाठ खेल्छु, यो घरिघरि बोल्छन्। म आत्मा यो संसार रङ्गमञ्चमा भिन्न भिन्न शरीर रूपी ड्रेस लगाएर पाठ खेल्छु भन्ने कुरा पनि भुल्छन्, बाबा भन्दै हुनुहुन्छ। मुख्य कुरा यही बुझ्नुहोस्। आत्मा र परमात्मालाई बुझ्नु बाहेक बाँकी ज्ञान त सबैको बुद्धिमा आउँछ नि। हामीले 84 जन्म लिन्छौँ, सूर्यवंशी, चन्द्रवंशी, वैश्यवंशी, शूद्रवंशी बन्छौँ। यो चक्र त धेरै सहज छ, यो कुरा बुझ्नु छ, तर केवल चक्रलाई जानेर मात्रै त्यति फाइदा हुँदैन जति आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर्दा फाइदा हुन्छ। म आत्मा स्टार हुँ। यस तरिकाले कसैले पनि निरन्तर याद गर्दैनन्। हिँड्दा डुल्दा हर कर्म गर्दा आफूलाई स्टार, बिन्दु, आत्मा सम्झिनु छ। देही अभिमानी बन्दैनन्। घरिघरि यो याद रहनु छ, म आत्मा हुँ। बाबाको आदेश छ, मलाई याद गरेमा विकर्म विनाश हुन्छ। तिमी आत्माले सम्झ, म आत्मा बिन्दु हुँ। यहाँ आएर पाठधारी बनेको छु। ममा 5 विकारको खिया लागेको छ। अहिले म कलियुगमा छु। यो सम्झ, यो बुद्धिमा राख। आज बाबा भन्दै हुनुहुन्छ, अब म सतयुगमा जानेछु। त्यसैले बाबालाई धेरै प्यारले याद गर्नुहोस्। यसरी बाबालाई याद गरेमा खिया निस्कन्छ। यो मेहनत छ। सेवाको गफ त धेरै लगाउँछन्। आज बाबा भन्दै हुनुहुन्छ, सेवाको गफ त धेरै लगाउँछन्। आज यो सेवा गरेकोमा धेरै प्रभावित भए, तर शिव बाबा सम्झनुहुन्छ आत्मा र परमात्माको ज्ञानमा केही पनि प्रभावित भएनन्। भारतवर्ष स्वर्ग र नर्क कसरी बन्छ, 84 जन्म कसरी लिन्छन्, सतो रजो तमोमा कसरी आउँछन्, केवल यो सुनेर प्रभावित हुन्छन्। परमात्मा निराकार हुनुहुन्छ, यो पनि बुझ्छन्। बाँकी म आत्मा हुँ, ममा 84 जन्मको पाठ भरिएको छ। बाबा पनि बिन्दु हुनुहुन्छ, उहाँमा सारा ज्ञान छ, उहाँलाई याद गर्नुहोस्। यी कुरा कसैले पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ, जो बाबाले सिकाउनु परे भएको छ, यो कुरा बुझ्न धेरै गाह्रो छ। मुख्य कुरा बुझ्दैनन्। विश्वको इतिहास भूगोलको ज्ञान बाबाले नै दिनुहुन्छ। सरकारले पनि चाहन्छन् विश्वको इतिहास भूगोल हुनुपर्छ। यो त त्योभन्दा पनि सूक्ष्म कुरा हो। सृष्टि नाटकको बारेमा, विश्वको इतिहास भूगोलको बारेमा संसारमा अहिले रिसर्च गर्ने रिसर्चरहरू धेरै छन्। त बाबा भन्नुहुन्छ बुझ्ने कोसिसमा छन्, नयाँ नयाँ कुराको इन्भेसन गर्ने कोसिसमा छन्, तर बाबाले जो सिकाइरहनु भएको छ सृष्टि नाटकको बारेमा, यो त्योभन्दा पनि धेरै माथिको उच्च स्तरीय ज्ञान हो। तर यो कुरा कसैले बुझेका छैनन्। आत्मा के हो, त्यसमा कसरी 84 जन्मको पाठ निश्चित छ, त्यो अविनाशी छ, यो याद गर्नुहोस्। आफूलाई आत्मा बिन्दु सम्झनु अनि बाबालाई याद गर्नु, जसबाट विकर्म विनाश हुन्छ। यस योगमा कोही पनि तत्पर रहँदैनन्। आजकल त योगाहरू धेरै हुन्छन्, मेडिटेसनका कुराहरू धेरै हुन्छन्। मान्छेले फिजिकल रूपमा आफूलाई व्यवस्थित गर्नको लागि विभिन्न तरिकाका कसरतहरू, एक्सर्साइजहरू गरिरहेका हुन्छन्। तर यो मानसिक रूपमा बाबासँगको कनेक्सन जोड्न, परमात्मासँगको कनेक्सनबाट आफूलाई चार्ज हुने विधि यो सबैलाई थाहा छैन र सबैले गर्न पनि सक्दैनन्, तत्पर रहँदैनन्। यस यादमा रह्यो भने धेरै प्यारा बन्छौ। हेर लक्ष्मीनारायण कति प्यारा छन्, यहाँका मानिसहरू त हेर कस्ता छन्, आफै पनि भन्छन् हामीमा कुनै गुण छैन, हामी मलेच्छ जस्तै छौँ। हजुर स्वच्छ हुनुहुन्छ। परमात्मालाई याद गर्दा, परमात्माको महिमा गाउँदा, आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गरेपछि मात्र सफलता मिल्छ, नत्र धेरै कम सफलता मिल्छ। सम्झन्छन् हामीसँग धेरै राम्रो ज्ञान छ, विश्वको इतिहास भूगोल हामीलाई थाहा छ।
बाबाले हामीलाई जो सम्झाइरहनु भएको छ यो हामीलाई थाहा छ, तर योगको चार्ट बताउँदैनन्। मुस्किलले कोही छन् जो यस अवस्थामा रहन्छन्, अर्थात् आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छन्। जबकि बाबाको यज्ञमा आइसकेपछिको हाम्रो होमवर्क, हाम्रो ड्युटी नै बाबाको याद गर्ने, आफूलाई चार्ज गर्ने र अरूलाई पनि चार्ज गर्ने हो। तर बाबा के भन्नुहुन्छ, धेरै बाबाको बच्चाहरू छन् जसले आफूलाई आत्मा सम्झेर बाबालाई याद नै गर्दैनन्, धेरैको अभ्यास नै छैन। बाबा सम्झाउनुहुन्छ, बच्चाहरूले केवल ज्ञानको चक्र बुद्धिमा घुमाउँछन्, बाँकी म आत्मा हुँ। बाबासँग हामीले योग लगाउनु छ, जसबाट कलियुगबाट निस्केर सतयुगमा जान्छौँ। म आत्माले बाबालाई चिन्नु छ, उहाँको यादमा नै रहनु छ। धेरैको यो अभ्यास कम छ। बाबाको कम्प्लेन, बाबाको ज्ञान सबैको बुद्धिमा छ, तर बाबा भन्नुहुन्छ यो याद कमी छ, किनकि आत्मामा खिया परेको छ। धेरै आउँछन् पनि, राम्रो राम्रो भन्छन् पनि, बाँकी उनीहरूलाई यो थाहै हुँदैन भित्र कति खिया लागेको छ। ओहो कति राम्रो ज्ञान, ओहो साह्रै मन पर्यो। तर बाबा के भन्नुहुन्छ, उनीहरूलाई यो ख्यालै छैन कि यसमा हामी आत्मा कति खिया लागेर आज ज्ञानलाई लिन नसक्ने बनेका छौँ। चुम्बकीय आकर्षण छैन, सुन्दरबाट श्याम बनेका छौँ। फेरि सुन्दर कसरी बन्ने यो कसैलाई पनि थाहा छैन। केवल इतिहास भूगोल जान्ने काम मात्र होइन, पावन कसरी बन्ने, सजाय नखाने उपाय के हो, केवल यो यादमा रहनु छ। योग ठिक भएन भने धर्मराजको सजाय खानेछौ। यो धेरै ठुलो विषय हो जसलाई कसैले धारणा गर्नै सक्दैन। पावन बन्नु छ, पावन हुन्छ, पावन नबनिकन त बाबासँग जान पाइँदैन र योग ठिक भएन भने पावन पनि बन्न सकिँदैन र ज्ञानको धारणा पनि हुँदैन। ज्ञानमा आफूलाई धेरै जान्ने सुन्ने सम्झन्छन्, यसमा कुनै शङ्का छैन। आजकल ज्ञान सुनाउनको लागि मूल कुरा हो योगको। योगमा धेरै कच्चा छन्, त्यसैले बाबा भन्नुहुन्छ होसियार हौ, केवल पण्डित बन्नु छैन। अरूलाई चाहिँ सुनाउने, अरूलाई चाहिँ यसो गर भन्ने, ज्ञानका विषयमा साह्रो राम्रो रहस्यमय कुराहरू बुझाउने, तर आफू प्रयोगमा नल्याउने। त बाबा भन्नुहुन्छ उहाँलाई कि उनीहरू केवल पण्डित मात्रै हुन्। म आत्मा हुँ, मैले बाबालाई याद गर्नु छ। बाबाले आदेश दिनुभएको छ बच्चे मन मना भव, यो हो महामन्त्र। आफूलाई स्टार सम्झ र बाबालाई पनि स्टार सम्झ अनि बाबालाई याद गर। बाबाको कुनै ठुलो रूप सामुन्ने ल्याउनु छैन। त्यसैले देही अभिमानी बन्नमा धेरै मेहनत छ। विश्वका महाराजा महारानी कोही एक दुई भन्छन्, जसका लाखौं प्रजा भन्छन्। प्रजा धेरै हुन्छन् नि। इतिहास भूगोललाई पनि जान्नु छ। सहज त छ, तर आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेपछि मात्रै तिमी पावन बन्छौ। यो अभ्यास धेरै कठिन छ। याद गर्न बस्यो भने धेरै तुफानहरू आउँछन्, विघ्नहरू पर्छन्। कोही आधा घन्टा पनि एक रस भएर बस्न धेरै गाह्रो छ। एक रस स्थितिमा बाबाको यादमा रहन धेरै गाह्रो छ, घरिघरि भुल्छन्। यसमा सच्चा सच्चा गुप्त मेहनत गर्नु छ। चक्रको रहस्य जान्न त सहज छ नि। बाबाले सृष्टि चक्रको रहस्य सम्झाउनु भएको छ। बाँकी देही अभिमानी भनेर बाबालाई याद गर्नु छ, यो मुस्किलले बुझ्दछन् र त्यसरी याद गर्छन्। बाबाको यादबाट नै तिमी आत्मा पावन बन्छौ। याद यति श्रेष्ठ छ, यति महान छ, जसले आत्मालाई प्योर बनाउने गर्दछ। बाबा भन्दै हुनुहुन्छ, केवल विश्वको इतिहास भूगोललाई सम्झाएर मालाको दाना बन्न सक्दैनौ, दाना बन्छौ यादबाट। आज बाबाले मूल योगको विषयलाई पक्रेर हामीलाई ज्ञान दिइरहनु भएको छ। योगमा बाबाको यादमा कति तागत छ, यस मेहनतबाट कसैबाट पनि पुग्दैन। आफैले पनि सम्झन्छन्, हामी त बाबाको यादमै रहँदैनौँ। राम्रा राम्रा महारथी यस कुरामा अल्छी छन्।
मुख्य कुरा सम्झाउन आउँदै आउँदैन, यो कुरा पनि गाह्रो छ। उनीहरूले कल्पको अवधि लामो बनाइदिएका छन्। तिमीले 5000 वर्ष सिद्ध गर्छौ, तर आत्मा परमात्माको रहस्य केही पनि जान्दैनौ, याद नै गर्दैनन्। त्यसैले अवस्था डगमगाइरहन्छ। धेरै देह अभिमान छ। देही अभिमानी बन्यो भने मालाको दाना बन्न सक्छौ। यस्तो होइन, विश्वको इतिहास भूगोल सम्झाउँछौ, त्यसैले हामी मालामा नजिक आउँछौँ। होइन, आत्मा यति सानो छ, यसमा 84 जन्मको पाठ भरिएको छ। यस कुरालाई सुरुमा बुद्धिमा ल्याउनु छ, फेरि चक्रलाई याद गर्नु छ। ज्ञानलाई बुद्धिमा ल्याइसकेपछि सृष्टि चक्रलाई याद गर्नु छ। मूल कुरा हो योगको। जति यादमा रहन्छौ त्यति आत्मा पवित्र बन्छ, त्यति ज्ञानको मात्रा बुद्धिमा भरिँदै जान्छ, त्यति पात्र बुद्धिरूपी पात्र स्वच्छ बन्दै जान्छ। त्यसैले बाबा हुनुहुन्छ योगी अवस्था हुनुहुन्छ। योग गर्ने भनेर आसन जमाएर मात्रै योग गर्ने होइन रहेछ। हामी हिँड्दा डुल्दा हर कर्म गर्दा बाबाको यादमा रहनुहोस्। पाप आत्माबाट पुण्य आत्मा बन्नुहोस्। आत्मा पवित्र हुन्छ योगबाट। योग बल भएकाहरू नै धर्मराजको डन्डाबाट बच्न सक्छन्। यो मेहनत मुस्किलले कसैबाट हुन्छ। मायाका तुफान पनि धेरै आउनेवाला छ, धेरै आइ पनि रहेको छ। बाबा भन्नुहुन्छ यो धेरै कडा मेहनत हो। लक्ष्मीनारायण बन्नु कुनै सानीमाको घर त होइन नि, सजिलो छैन बाबाले भन्नुभयो। किनकि आमाको घर जानु, आमाको पासमा बस्नु त सजिलो छ नि, होइन र? त्यसैले लक्ष्मीनारायण बन्न पनि कुनै सजिलो विषय होइन। यो अभ्यास भयो भने हिँड्दा डुल्दा बाबाको याद आइरहन्छ। यसमा नै योग चाहिन्छ, यसलाई योग भनिन्छ। बाँकी यी ज्ञानका कुरा त साना साना बच्चाहरूले पनि बुझ्दछन्। आत्मा के हो, परमात्मा के हो। चित्रहरूमा सबै युग याद आदि राखिएका छन्। यो त साधारण कुरा हो। कुनै पनि कार्य सुरु गर्दा स्वस्तिक बनाउँछन्। यो निशानी हो सतयुग त्रेताको। बाँकी माथि छ सानो सङ्गम युग। सतयुग, त्रेता, द्वापर र कलियुगको सृष्टिको चक्रमा स्वस्तिक राखिएको छ। स्वस्तिकको सबैभन्दा माथिल्लो भाग सङ्गम युगको हो बाबा भन्नुहुन्छ। त्यसैले पहिला आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिरह्यो भने मात्रै त्यो शान्ति फैलिन सक्छ। योगबाट विकर्म विनाश हुन सक्छ। सारा दुनियाँ आत्मा र परमात्माको कुरामा नै भुलेको छ। कसैले भन्छन् परमात्मा हजारौँ सूर्यभन्दा पनि तेजस्वी हुनुहुन्छ, तर यो कहाँ हुन सक्छ र, कसरी हुन सक्छ र? बाबा हजारौँ सूर्यभन्दा तेजोमय, बाबाको सानिध्यमा जानै नसकिने, यस्तो हुनै सक्दैन। बाबा भन्दै हुनुहुन्छ जबकि भन्छन् आत्मा सो परमात्मा, त्यसो भए त दुवै एक भए नि, सानो ठुलोमा फरक पर्न सक्दैन। यसमा पनि सम्झनु छ, आत्माको रूप बिन्दु हो। आत्मा सो परमात्मा हो भने परमात्मा पनि बिन्दु ठहरिनु भयो नि। बाबा पनि बिन्दु, आत्मा पनि बिन्दु, तर आत्मा र परमात्मामा के फरक? यसमा फरक त हुन सक्दैन। रूपको कुरा गर्ने हो भने सबै परमात्मै परमात्मा भए भने फेरि रचयिता हुन्छन्। सर्वको सद्गति गर्ने त एक बाबा नै हुनुहुन्छ। बाँकी हरेकलाई आफ्नो पाठ मिलेको छ। यो कुरा बुद्धिमा बसाउनुपर्छ। यो समझको कुरा हो। बाबाको यादमा रहेर कर्म गर्ने समझ हुनुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गरेमा आत्माको खिया निस्कनेछ। यसैमा मेहनत छ। एक त आधाकल्प देही अभिमानी भएका छौ। सतयुगमा देही अभिमानी रहेर पनि बाबालाई चिन्दैनन्, ज्ञानलाई पनि जान्दैनन्। यस समयमा तिमीलाई जुन ज्ञान मिल्छ त्यो ज्ञान अहिले गुम हुन्छ। त्यहाँ केवल यति जान्दछन् हामी आत्माले एक शरीर छोडेर अर्को शरीर लिन्छौँ, पाठ खेल्छौँ। यसमा चिन्ताको के कुरा छ र? आत्माको आफ्नो कर्म अनुसार फल पाठ बजाइरहेको हुन्छ। हरेकले आफ्नो पाठ खेल्नु छ। रोएरै मात्रै के हुन्छ? शरीर छोडेर गयो, मोहको वशमा रहेर रोएर के हुन्छ? यो सम्झाइन्छ। केही बुझे भने शान्त हुनेछन्, आफैले बुझे भने पनि अरूलाई सम्झाउनेछन्।
बाबाले भन्दै हुनुहुन्छ, बुझाउने कोसिस त गर्नु पर्यो नि। बाबा भन्नुहुन्छ बुजुर्ग मानिसहरूले सम्झाउन पनि सम्झाउँछन्, रोएर कहाँ फर्केर आउँछ र? शरीर छोडेर आत्मा निस्केर गयो, यसमा रुनु के कुरा छ? अज्ञान कालमा पनि यस्तो सम्झन्छन्, तर उनीहरूले यो कहाँ जान्दछन् र आत्मा र परमात्मा के चिज हुन् भनेर। किनकि सबैले भन्छन् हम सो सोहम, म नै आत्मा हुँ, म नै परमात्मा हुँ। आत्माभित्रै परमात्माको वास छ, त परमात्मा को हुनुहुन्छ भन्ने कुरा थाहै छैन। आत्मामा खात परेको छ। उनीहरूले सम्झन्छन् आत्मा निर्लेप छ। आफैले बुझे भने पनि अरूलाई सम्झाउँछन् नि, तर उनीहरूलाई थाहै छैन। बाबा भन्दै हुनुहुन्छ त आत्मा निर्लेप छ यो सम्झन्छन्। त्यसैले यो धेरै मसिनो कुरा हो। बाबालाई थाहा छ धेरै बच्चाहरू यादमा रहँदैनन्। आज बाबा घरिघरि हामीलाई यो कुरामा फोकस गर्दै हुनुहुन्छ। धेरै बच्चा बाबाको यादमा रहँदैनन्। केवल सम्झाएर मात्र के हुन्छ? धेरै प्रभावित भए, तर त्यसबाट उनीहरूको कल्याण कहाँ भएर? बिना योगको ज्ञान मात्रै सुनाइन्छ भने कल्याण हुन सक्दैन, बाबाले भन्नुभएको छ। केवल सम्झाएर मात्रै हुँदैन, बाबाले भन्नुभयो। आत्मा परमात्माको पहिचान मिल्यो भने सम्झन्छन् अवश्य हामी उहाँका बच्चा हौँ। बाबा नै पतित पावन हुनुहुन्छ, हामीलाई आएर दुःखबाट छुटाउनुहुन्छ। उहाँ पनि बिन्दु हुनुहुन्छ। त्यसैले बाबालाई निरन्तर याद गर्नुपर्छ। बाँकी इतिहास भूगोल जान्नु कुनै ठुलो कुरा होइन। सृष्टि नाटकको इतिहास भूगोलको बारेमा जान्नु बुझ्नको लागि आए पनि यस अवस्थामा तत्पर रहनु। म आत्मा हुँ, यसैमा नै मेहनत छ। आत्मा परमात्माको कुरा त तिमीलाई पनि बाबाले आएर सम्झाउनु भएको हो। कुनै गुरु गोसाई महामण्डलेश्वर कसैले पनि यो कुरालाई स्पष्ट रूपमा भन्न सक्नुभएको थिएन। आत्मा के हो, परमात्मा के हो, यो त बाबाले सम्झाउनु भएको छ। सृष्टिको चक्रको पनि बाबाले सम्झाउनु भएको छ। यसैमा मेहनत छ भन्नुहुन्छ बाबा। जति सकिन्छ उठ्दा बस्दा हिँड्दा डुल्दा देही अभिमानी बन्ने मेहनत गर्नुहोस्। देही अभिमानी धेरै शान्त रहन्छन्, सम्झन्छन् म साइलेन्समा जानु छ। बाबा हुनुहुन्छ निराकारी दुनियाँमा गएर विराजमान हुनुहुन्छ। हाम्रो पाठ अहिले अब पुरा भयो। बाबाको रूप सानो बिन्दु सम्झन्छन्। उहाँ कुनै ठुलो लिङ्गमा हुनुहुन्न, बाबा धेरै सानो हुनुहुन्छ। उहाँलाई नि ज्ञानको सागर, सर्वका सद्गति दाता भनिन्छ। म आत्मा पनि ज्ञान स्वरूप बनिरहेको छु। यस्तो चिन्तन चल्न थालेपछि मात्र उच्च पद पाउन सक्छौँ। जो सुन्छौँ बाबाको मुरली बिहान मर्निङमा, इभिनिङमा, दिनमा हर समय सुनिसकेपछि, ज्ञानको चिन्तन गरिसकेपछि मात्रै बुद्धिमा पस्दछ। बाबाले भन्नुभएको छ र जति चिन्तन गर्छौ उति उच्च पदको लायक पनि बन्छौ। दुनियाँभरमा कसैले आत्मा र परमात्मालाई चिन्दैनन्। तिमी ब्राह्मणहरूले चिनेका छौ, सन्यासीले पनि चिन्दैनन्, न उनीहरू आएर बुझ्छन्। उनीहरू त सबै आफ्नो धर्ममा आउनेछन्, हिसाब किताब चुक्ता गरेर जान्छन्। तिमीले पनि यो मेहनत गरेमा नै बाबाबाट तिमीलाई वर्षा मिल्छ। अब फेरि देही अभिमानी बन्नुहोस्। दिल त आत्मामा छ नि। जति हुन सक्छ बाबाको याद गर। आत्माभित्र नि प्रेम, सद्भाव, करुणा, दया आदि इत्यादि लुकेको हुन्छ। त्यसैले दिल आत्मामा छ। आत्माले नै बाबासँग दिल लगाउँछ। दिल शरीरभित्र हुँदैन। शरीर छोडेपछि दिल पनि हुँदैन। शरीरका त सबै स्थूल कर्मेन्द्रियहरू हुन्। दिल लगाउनु आत्माको काम हो। आफूलाई आत्मा सम्झेर परमात्मा बाबालाई दिल लगाउनु छ। आत्मा धेरै सूक्ष्म छ। कति सानो सूक्ष्म आत्मामा पाठ कति खेल्छ। यो अद्भुत लीला हो। यति सानो चिजमा कति अविनाशी पाठ भरिएको छ। त्यसैले कहिले यो पाठ मेटिने छैन। धेरै सूक्ष्म छ। तिमीले कोसिस गरेमा पनि ठुलो चिज याद आउँछ। म आत्मा सानो स्टार हो। आत्मा सानो छोटो बिन्दु रूपमा रहेको छ। म आत्मा सानो स्टार हो भने बाबा पनि त सानो हुनुहुन्छ। तिमी बच्चाहरूले पहिला सुरुमा यो मेहनत गर्नु छ। यति सानो आत्मा नै यस समयमा पतित बनेको छ।
पहिला सुरुमा आत्मालाई पावन बनाउने उपाय यो हो। पढाइ पढ्नु छ, बाँकी खेलपाल त अलग कुरा हो। खेल्ने पनि एउटा कला हुन्छ। पढाइबाट पद मिल्छ, खेलकुदबाट पद मिल्दैन। खेल आदिको डिपार्टमेन्ट अलग छ। पढाइ सँगसँगै खेलको पनि विषय राखिएको हुन्छ, तर खेल अलग डिपार्टमेन्ट हो। बाबा हुनुहुन्छ त्यससँग ज्ञान र योगको कनेक्सन छैन। यो भोग आदि लगाउनु पनि खेल हो। मुख्य कुरा हो बाबाको याद। जति पनि बाहिरी एक्टिभिटिज गरिन्छ यी सबै खेल हुन् भन्नुहुन्छ बाबा। जति हुनसक्छ हर कुराको सल्युसन, सफलताको सूत्र भनेकै बाबाको याद हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातपिता बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते, शुक्रिया बाबा शुक्रिया। आजको मुरलीको धारणाको लागि मुख्य सार 1 नम्बरमा धर्मराजको सजायबाट बच्नको लागि यादको गुप्त मेहनत गर्नु छ। पावन बन्ने उपाय हो आफूलाई आत्मा बिन्दु सम्झेर बिन्दु बाबालाई याद गर्नु छ। आत्मा बिन्दु सम्झेर बिन्दु बाबालाई याद गर्यो भने धर्मराजको सजायबाट छुटकारा मिल्छ। 2 नम्बर, ज्ञानमा आफूलाई धेरै जान्ने सुन्ने, मै जान्ने मै ठुलो मिया मिठो भन्नुहुन्छ बाबा, सम्झनु हुँदैन। एक रस अवस्था बनाउने अभ्यास गर्नु छ। बाबाको जुन आदेश छ त्यसको पालना गर्नु छ। आज प्यारे बाबा हामीलाई वरदान दिनुहुन्छ, हर कर्म गर्दा कमल आसनमा विराजमान रहने सहज वा निरन्तर योगी भव। हर कर्म गर्दा कमल आसनमा विराजमान रहने सहज वा निरन्तर योगी भव। विस्तार छ। निरन्तर योगयुक्त रहनको लागि कमल पुष्पको आसनमा सदा विराजमान हो। तर कमल आसनमा उनीहरू नै स्थित रहन सक्छन् जो लाइट हुन्छन्। कुनै पनि प्रकारको बोझ अर्थात् बन्धन हुँदैन। मनका सङ्कल्पहरूको बोझ, संस्कारहरूको बोझ, दुनियाँका विनाशी चिजहरूको आकर्षणको बोझ, लौकिक सम्बन्धीहरूको ममताको बोझ, यी सबै बोझ खत्तम भएपछि मात्रै कमल आसनमा विराजमान निरन्तर योगी बन्न सक्छौ। बाबाले कतिवटा बोझ भन्नुभयो? बाबाले भन्नुभयो संस्कारको बोझ, मनभित्र उठेका विभिन्न सङ्कल्प विकल्पका बोझहरू, दुनियाँमा रहेका विनाशी चिजहरू, वस्तु वैभव, विभिन्न किसिमका आकर्षणहरूले आकर्षण गर्दछ, त्यसको बोझ, अनि लौकिक सम्बन्धी मोहको बोझ भन्दै हुनुहुन्छ बाबा। जबसम्म यी बोझहरू खत्तम हुँदैन तबसम्म कमल आसनधारी बन्न र योगी जीवन जिउन सक्दैनौँ। बाबा स्लोगन भन्नुहुन्छ आज, सहनशीलताको गुण धारणा गरेमा असत्यताको सहारा लिनु पर्दैन। सहनशीलताको गुण धारण गरेमा असत्यताको सहारा लिनु पर्दैन। अव्यक्त इसारा आज बाबा दिँदै हुनुहुन्छ, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। यस विषयमा बाबाले भन्दै हुनुहुन्छ, कसैका संस्कार सरल र मधुर हुन्छन्, ती संस्कार स्वरूपमा आउँछन्। बापदादा समान संस्कार बनेपछि मात्रै बापदादाको स्वरूप सबैमा देखिन्छ। जस्तो बापदादा त्यस्तै हुबहु त्यही गुण, त्यही कर्तव्य, त्यही बोली, त्यही सङ्कल्प अनुभव गर्छन्। समानताको गुण आफूमा धारण गरियो भने बाबा हुनुहुन्छ सबैको मुखबाट निस्कन्छ, यिनीहरू त उहाँ जस्तै लाग्छ। परमात्माको गुणलाई, बापदादाको विशेषतालाई आफूमा भर्नको लागि बाबा के भन्नुहुन्छ, संस्कारलाई सरल बनाऊ, मधुरताको गुण धारण गर र नम्र व्यवहार गर। यो प्यारे बाबाले दिनुभएको आजको मधुर शिक्षा हो। आजको सम्मान लिने म निरन्तर योगी आत्मा हुँ। ओम शान्ति।